जय मसीह, अभिवादन अनि नमस्ते प्रिय साथी। यो बिहानको समयमा तपाईको समक्षमा फेरि पनि परमेश्वरको वचन लिएर आइसकेको छु र हाम्रो क्रिस्चियन जीवनको सुरुवात जहिले पनि वचनबाट हुँदछ। आउनुहोस्, यस बिहानको समयमा वचनबाट आशिषित भएर हाम्रो दिनको सुरुवात गर्नेछौँ। आजको वचनको खण्ड रहेको छ कलस्सीको किताब त्यसको 3 अध्यायको 12 पद। यहाँ यस्तो भन्दछ, यसकारण तिमीहरू जो परमेश्वरद्वारा चुनिएका पवित्र र उहाँका प्रिय हौ, दया, कृपा, नम्रता, कोमलता र धैर्यताले आफैलाई सजाऊ। प्रिय साथी, यो पदले हाम्रो क्रिस्चियन पहिचान र आचरणलाई स्पष्ट तरिकाले चित्रण गर्दछ। पावलले पहिले हाम्रो स्थितिलाई सम्झाउँछ। हामी परमेश्वरद्वारा चुनिएका पवित्र र उहाँको प्रिय हौँ। यस सत्यले नै हाम्रो जीवनको आधार बनाउँछ। हामीलाई संसारले होइन, परमेश्वरले परिभाषित गर्नुभएको छ। तर तपाईँलाई थाहा छ, यस पहिचान सँगसँगै जिम्मेवारी पनि आउँछ। हामीलाई आत्मिक वस्त्र लगाउन भनेको छ। विशेष गरेर यहाँ 5 विशेष गुणहरू पनि उल्लेख गरेका छन्। पहिलो चाहिँ दया, अरूको पीडा देख्दा हृदय पग्लिने क्षमता। ख्रीष्ट आफै दयालु हुनुहुन्थ्यो, हामीलाई पनि उहाँकै हृदय अपनाउन बोलाउनु भएको छ। दोस्रो कुरा चाहिँ कृपा, नम्र व्यवहार र भलाइ प्रकट गर्ने जीवन हो। तेस्रो कुरा चाहिँ नम्रता, आफूलाई अरूभन्दा ठुलो नदेख्ने, बरु सेवकको मन लिएर हिँड्ने। चौथो नम्बर चाहिँ कोमलता, कठोर होइन, संवेदनशील र प्रेमपूर्ण व्यवहार। पाँचौं नम्बर चाहिँ धैर्यता, कठिनाई, भलोपन र अरूको कमजोरी सहन सक्ने शक्ति। प्रिय साथी, यी सबै गुणहरू ख्रीष्टको चरित्र हुन्। जब हामी यी गुणहरूलाई एउटा वस्त्रको रूपमा हाम्रो जीवनमा यसलाई लिन्छौँ, हाम्रो जीवनले संसारलाई येशू प्रकट गर्छ। मानिसहरूले हाम्रो शब्द मात्र होइन, हाम्रो जीवन मार्फत पनि परमेश्वरलाई देख्न थाल्नेछन्। यसैले प्रिय साथी, हामी संसारलाई परिवर्तन गर्न धेरै कुरा गर्न आवश्यकता छैन। केवल दया, कृपा, नम्रता, कोमलता र धैर्यताले जीवन सजिएको छौँ भने त्यहाँबाट पनि हामीले संसारलाई परिवर्तन गर्न सक्छौँ। तब हाम्रो जीवन आशिषको माध्यम बन्नेछ। यसैले अन्तमा साथीहरू, परमेश्वरले हामीलाई चुन्नु भएको छ, प्रेम गर्नुभएको छ, पवित्र बनाउनु भएको छ। त्यसैले आजदेखि नै हामी यी आत्मिक वस्त्रहरू लगाउँ र हाम्रो जीवनलाई ख्रीष्टको सुगन्धले भरौँ। आमेन।